दर्शकवृन्द, विभिन्न पीडितहरूको समस्या समाधान गर्ने क्रममा आज हामीसँग फेरि एकजना नयाँ बहिनी जोडिनु भएको छ। उहाँको श्रीमान केही दिनदेखि बेपत्ता हुनुहुन्छ। उहाँको भनाइलाई आधार मानेर मैले भन्दैछु। उहाँको श्रीमान खोजिदिन आग्रह गर्दै, केही दिन अगाडि हराएको श्रीमान खोजिदिनको आग्रह गर्दै बहिनी हामीसँग हुनुहुन्छ। उहाँका कुराहरूलाई आज तपाईँ माझ राख्छौँ। कृपया पुरा भिडियोलाई हेरेर हामीलाई साथ दिनुहोला र बहिनीको श्रीमान छिटोभन्दा छिटो भेटियोस् भनेर कामनाका साथ एक भिडियोलाई एकपटक सेयर पनि गरिदिनु होला। मैले बहिनीलाई स्वागत गरेँ। बहिनी नमस्कार, हजुरको नाम बताइदिनुहोस् न।
नमस्कार। सरू बराल हो।
सरू बराल।
हजुर।
हजुर, तपाईँको श्रीमान हरायो भन्नुभयो, यो के हो, कसरी हराउनु भयो अलिकति बताइदिनुहोस् न।
हजुर। यो 31 गते बाहिर जानुभएको थियो असारको।
हजुर
अनि म बेलुका फर्केर आउँछु भन्नुभएको थियो।
हजुर,
अनि त्यो दिन नि आउनु भएन, मोबाइल अफ गर्नुभयो त्यो दिन नि।
असारको 31 गते।
हजुर।
हजुर
अनि 1 गते नि अफ गर्नुभयो।
हजुर
अनि 2 गते, साउनको 2 गते खोल्नु भएछ। अनि बेलुका कुरा गर्दा गर्दै एक्कासी उहाँको मोबाइल चाहिँ अनि स्विच अफ गर्नुभयो कि हामी कुरा गर्दा गर्दै एक्कासी स्विच अफ गर्नुभयो।
हजुर, गर्नुभयो कि भयो मोबाइल स्विच अफ?
होइन, बोलिरहनु भएको थियो। मेरो त अब यता पैसा सिधेर लोन तानेर गर्ने बेला चाहिँ अफ गरिसक्नु भएछ।
ए,
त्यो गर्नुभएर त्यहाँदेखि आजसम्म सम्पर्कमा हुनुहुन्न।
हजुरको श्रीमानको नाम के?
सन्तोष लिम्बू।
सन्तोष लिम्बू।
हजुर।
विवाह भएको कति भयो?
विवाह भएको 4 वर्ष भयो।
4 वर्ष भयो। यो बिचमा तपाईँहरू बिचको सम्बन्ध के कस्तो थियो? जसरी उहाँ अहिले हराउनु भयो नि, हराउनुभन्दा अगाडि तपाईँहरूको सम्बन्ध कस्तो थियो?
हजुर।
कतिको प्रेम गर्नुहुन्थ्यो आफ्नो श्रीमानले तपाईँलाई?
यहाँभन्दा अगाडि त धेरै राम्रो गरिदिनु भएको थियो।
हजुर
अहिलेसम्म त्यस्तो नराम्रो केही पनि गर्नुभएको थिएन।
हजुर,
अनि यो 2 महिना चाहिँ भएको थियो अलि नराम्रै व्यवहार गर्ने, ठक्काठुक्का गर्ने चाहिँ गर्नुभएको थियो। तर
नराम्रो व्यवहार भन्नाले कस्तो? तपाईँमाथि कुटपिट गर्नुहुन्थ्यो कि के थियो?
कुटपिट भन्दा नि गाली गलोज गर्ने त्यस्तै।
रिसाउने?
हजुर।
हजुर
त्यहाँभन्दा अरू चाहिँ गर्नुभएको छैन। उहाँलाई अब सायद न अप्ठ्यारोमा पर्नु भएको हो कि एक्कासी यस्तो गर्नुभएको, न त यहाँभन्दा अगाडि गर्नुभएको थिएन।
हजुर,
अनि त्यही भएर खोजीको लागि हजुरहरूबाटमा आएको हो।
कहिले सोध्नु भएन तपाईँले आफूलाई माया गर्ने श्रीमान होइन, तपाईँले नै भन्नुभयो माया गर्नुहुन्थ्यो, झैझगडाहरू पनि थिएन, त्यस्तो श्रीमान अचानक बदलिँदै गर्दा आफूसँग रिसाउने झर्किने गर्दै गर्दाखेरि के भयो, किन रिसाइराख्नु भएको छ अथवा केही समस्या छ कि भनेर त्यो सोध्ने कोसिस गर्नु भएन हजुरले?
सोधेको थिएँ मलाई अहिले, अनि उहाँलाई रिस मरेपछि चाहिँ भन्नुहुन्थ्यो मलाई तनाव भइरहेको छ, त्यही भएर म यस्तो गरेको हो भन्नुहुन्थ्यो।
ए, तनाव भएको छ भन्नुहुन्थ्यो।
हजुर।
के तनाव भन्न चाहिँ भन्नु भएन उहाँले?
भन्नु भएन, त्यो चाहिँ भन्नुहुन्न थियो।
हजुर
अनि फेरि एकछिनमा फकाउनुहुन्थ्यो, तर अहिले चाहिँ एक्कासी यस्तो हुनुभयो।
हजुर,
अब पुलिस रिपोर्ट गर्ने छैन पत्ता लगाएँ, अब हजुरहरूबाटमा आएको।
पुलिस रिपोर्ट पनि गरिसक्नु भएको छ श्रीमान खोजिदिनको निम्ति।
हजुर। हजुर।
के भन्नुहुन्छ प्रहरीले चाहिँ के भन्नुभयो तपाईँको श्रीमान खोजीको निम्ति? उहाँले के कस्तो कोसिसहरू गर्नुभयो, के भन्नुभएको छ तपाईँलाई?
उहाँहरूले त अब अहिलेसम्म त्यति वास्ता नै गर्नुभएको जस्तो छैन।
हजुर
हामीले कल गर्दाखेरि आउनु पर्दैन, हामी कलहरू यस्तो हेरिदिन्छौँ, पर्दैन आउनु भन्नुहुन्छ, त्यही भएर।
हजुर, ए तपाईँहरू आउनु पर्दैन, हामी खोज्दैछौँ, हामी आफै हेरिहाल्छौँ नि भन्नुहुन्छ प्रहरीले।
हजुर। हजुर।
हजुर, हराएको चाहिँ कति दिन भयो? 2 गतेदेखि पछाडि भन्नुभयो,
हजुर, 2 गतेबाट त सम्पर्कमै हुनुहुन्न।
भनेपछि 12 दिन भइसक्यो अब, होइन?
हजुर। हजुर। अनि उता मेरो नानी चाहिँ अब एकदम के बाबा खोजेर रुने, अब स्कुल जान नमान्ने, अब अलिक डिप्रेसन जस्तो, बच्चा चाहिँ अलिक डिप्रेसन जस्तो भइसक्यो कि मेरो। अनि त्यही भएर यो पुलिसको नि भर चाहिँ गर्नु भएन भनेर हजुरहरूबाट दाइलाई भनिदिनु भनिदिनु भनेर आएको।
हजुर, ए भनेपछि तपाईँको छोरी अहिले आफ्नो बुबालाई खोजेर
ए हजुर। अनि फेरि स्कुलमा नि त्यस्तै फीहरू पनि तिर्दिनु भएको छैन, घर भाडा नि 4 महिनाको छ, पैसा लिइदिनु भएर घरबेटी आन्टीहरू पठाउने। अहिले हामीलाई खाना बस्नलाई पनि छैन, भोलि कोठा सरेर जानु भन्नुभएको घरबेटी आन्टीले। बच्चाको बिजोग भइरहेछ, म नि मुटु रोगी छु, काम गरेर खान सक्दिनँ, यति हिँडे पनि गाह्रो हुन्छ मलाई।
बिजोग पार्नुभयो परिवारलाई, आफ्नो छोरीलाई, आफ्नो श्रीमतीलाई, होइन?
मलाई त त्यस्तो उ गर्नुभयो भयो, बच्चालाई धेरै त्यस्तो तनाव दिनुभयो अहिले आएर। मलाई पहिला यस्तो गर्दिनँ भनेर फसाएर यसरी बिहे गरेर अहिले कहाँ जानुभएको, आउनु, अरू के भन्ने हो र मैले।
कसरी सम्झिनुहुन्छ त यो बिचमा यो 12 दिन आफ्नो श्रीमान आफूसँग हुनुहुन्न तपाईँको श्रीमान, होइन?
कतै केही भयो कि भन्ने मलाई चाहिँ डर लागेको। अब मैले नराम्रो सोचेको छैन उहाँलाई होइन।
हजुर
अब फोनमा बोल्दा बोल्दा यस्तो भएको भए चाहिँ कतै अप्ठ्यारो भयो कि कतै केही पर्नु भयो कि भन्ने चाहिँ छ कि मनमा।
हजुर
एकचोटि सम्पर्कमा मात्रै आइदिनु भएदेखि मात्रै म यस्तो ठाउँमा छु भने नि म खोज्दिनँ थिएँ।
हजुर, हेर्नुहोस् त दर्शकवृन्द, आफ्नो श्रीमतीलाई आफ्नो छोरीलाई छोडेर बेपत्ता हुनुहुन्छ। हामीले तपाईँहरूमाझ यति बेला हाम्रो यो भिडियोको स्क्रिनमा जो बेपत्ता भाइ हुनुहुन्छ उहाँको फोटो पनि समावेश गरिदिएका छौँ। तपाईँहरूले यो भाइलाई कहीँ कतै देख्नुभएको छ भने हामी तपाईँहरूलाई अनुरोध गर्छौँ, कृपया यो भाइलाई कहीँ कतै देख्नुभएको छ भने आफ्नो परिवारको सम्पर्कमा जानको निम्ति भनिदिनुहोस्। हामी मिडियाकर्मीहरूको सम्पर्कमा ल्याइदिनुहोस्। स्क्रिनमा हाम्रो नम्बर छ, कृपया तपाईँले यो नम्बरमा यदि यो हामीले फोटो देखाइराखेको भाइलाई कहीँ कतै देख्नुभएको छ भने हामी अनुरोध गर्छौँ तुरुन्तै तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ है, जानकारी गराउन सक्नुहुनेछ। अनि बहिनी, जस्तो कि तपाईँको अब घरमा जुन अहिले अवस्थाको कुरा गर्नुभयो, खानालाई पनि छैन भन्नुभयो, अब तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
हजुर। म केही पनि गर्न सक्दिनँ सर।
केही गर्न सक्नुहुन्न?
म अलिकति हिँड्न पनि सक्दिनँ, मुटु रोग छ, मलाई सबै थाहा। अहिले मेरो औषधि सिद्धिएर नि खान पनि पाएको छुइनँ।
हजुर। मुटुमा के भएको?
मुटुको त्यो धड्कनले काम गर्दैन मेरो। अब अनि फोक्सोमा नि पानी जमिरहन्छ, झिकिरहनुपर्छ।
हजुर
उहाँलाई सबै कुरा थाहा छ। अनि त्यही भएर नि न यस्तो गर्नुभएको हो कि अहिले हाम्रो घरमा बिजोग छ। उहाँहरूदेखि पहिल्यैदेखि उहाँले त्यस्तै गर्दै जानुभयो नि त, ऋणमै डुबाइदिएर एक्कासी।
हजुर हजुर।
अनि त्यही भएर चाहिँ।
अब के भन्नुहुन्छ त आफ्नो श्रीमानलाई? हेर्नुहोस् त, अब तपाईँ पनि रोगी मान्छे, छोरी पनि अब बिरामी छ भन्नुभयो तपाईँले, आफ्नो बुवा खोज्दा खोज्दै उनी पनि डिप्रेसनमा छ भनेर तपाईँले भन्नुभयो।
हजुर, बाबा खोज्या खोज्या गर्छ।
के भन्नुहुन्छ त यति बेला आफ्नो श्रीमानलाई? यति बेला यदि हेर्दै हुनुहुन्छ भने आफ्नो श्रीमानलाई?
म त उहाँ जहाँ हुनुहुन्छ सम्पर्कमा आउनुहोस् होइन, कहाँ हुनुहुन्छ के हुनुहुन्छ, अब राम्रैसँगले नबस्ने भयो भने भन्नुहोस्, आउनुहोस्, बच्चाको त्यस्तो दिमाग नगरिदिनुहोस् भन्छु म त।
हजुर।
अब हामीलाई हेर्नुहोस्, अब यस्तो रोग छ, हजुरलाई सबै कुरा थाहा छ होइन, दबाई खानुपर्छ, हिँड्न सक्दैन, यो दबाई नखाइकन टेन्सन दियो भने झन् ऊ हुन्छ भन्ने थाहा त हुँदा हुँदै नि यस्तो गर्नुभएको छ।
बिचरा हेर्नुहोस् त।
मैले त त्यो नानी पाल्ने पनि छैन, उहाँले अब पाल्छु हुर्काउँछु भनेर लिएर आउनु भयो होइन।
हजुर।
अब अहिले लास्टमा यसो गर्नु भएर छोड्नु भएको छ कि बच्चालाई पनि त्यस्तै तनाव भए, न होमवर्क गर्छ न पढ्न जान्छ, बाबा बोलाइदिनु बाबा बोलाइदिनु भन्छ, घोप्टो परे परे गर्छ, एक कुरो हुन्छ केही खाना नि मान्दैन, नानी पनि त्यस्तै भइसक्यो। म यो बच्चाको लागि पनि खोजेको हो।
अब आफ्नो घरतिर, आफ्नो श्रीमानको घरतिर सासू ससुरालाई, आफन्तहरूलाई कन्ट्याक्ट गर्नु भएको छैन?
मसँग कोही सम्पर्क छैनन्। भाइलाई चाहिँ, उहाँको भाइलाई चाहिँ फोन गरेको थिएँ, आउनु भएको छैन भन्नुहुन्छ। अनि काका भेट्न आउनु भएको थियो उहाँको, यहीँ भक्तपुर बस्नुहुन्छ अरे।
हजुर।
उहाँले नि राम्रो निधि खोजी गर्नु भएन, एउटा फोटो र फोटोकपी लिएर जानुभयो, त्यति हो। अब हजुरहरूले एकचोटि बरु सोधिदिनु भए हुन्थ्यो, भाइको नम्बर थियो है, नाइताको फोटोकपी लिएर जानुभयो,
फोटोकपी चाहिँ के को फोटोकपी? हजुर। ए, उहाँले पनि खोजी गर्नको निम्ति नागरिकताको फोटोकपी लिएर जानुभयो।
तर अस्त गर्नुभएको छैन उहाँले नि।
हजुर
मैले अहिले फोन गऱ्यो भने नि उठाएर छोडिदिनुहुन्छ भाइले त, बरु बोल्नुहुन्न। हिजो बिहान गरेको थिएँ, नभेट्नु भयो कि काहीँ छन् कि भनेर भरिसक्यो, उठाउनुहुन्न, त्यस्तै छ।
हजुर। माइतीबाट चाहिँ के भन्नुहुन्छ? ज्वाइँ हराएको छ अब यति बेला तपाईँ पनि।
माइतीबाट चाहिँ मेरो कुनै पनि सपोर्ट छैन कसैबाट पनि।
हजुर
अब कोही अब मम्मी नै, मेरो आफ्नै मम्मी बिरामी भएर अब हस्पिटलमा भर्ना हुनुहुन्छ होइन, अनि त्यही भएर कोही पनि हुनुहुन्न, भाइहरू सानो सानो छन्।
हजुर।
अब अहिले खानाओर्ना चाहिँ बहिनी र घरबेटी आन्टीहरूले हेरिदिइरहनु भएको।
हेर्नुहोस् त कस्तो बिजोको अवस्था। अब के गर्ने त? हेर्नुहोस् त, अब श्रीमान बेपत्ता छ, तपाईँ आफै बिरामी हुनुहुन्छ, छोरी बिरामी छ, तपाईँले भन्नुभयो माइतीतिर आमा बिरामी हुनुहुन्छ, अस्पतालमा हुनुहुन्छ, सहयोग गर्ने कोही छैनन् अहिले।
हजुर।
अब के गर्ने त? के सोच्नु भएको छ?
अब मैले त के सोध्नु उहाँलाई, अब कसैले काहीँ देख्नुहुन्छ भने सम्पर्क गरिदिनुहोस् होइन। अब हाम्रो पनि यहाँ बिजोग छ, म नि काम गर्न सक्दिनँ।
के भन्नुहुन्थ्यो यो बिचमा तपाईँको श्रीमानले? कहिले त्यस्तो झगडा गर्ने, रिसाउने त्यस्तो केही गर्नुहुन्थ्यो अथवा आफूलाई खुसी लागेको बेला तपाईँलाई माया गर्दा के भन्नुहुन्थ्यो उहाँले?
यहाँ हामी अब उहाँले त अब राम्रै कुरा गर्नुहुन्थ्यो, यसो गरौँ, यसरी कमाउँ, यसरी बसौँ, यस्तो गर्छु, म यस्तो नराम्रो गर्दिनँ भन्नुभएको थियो। आज आएर एक्कासी यस्तो गर्नुभएको।
तपाईँलाई चाहिँ के लाग्छ, उहाँले तपाईँलाई धोका दिएर जानुभयो जस्तो लाग्छ कि अथवा उहाँमाथि कुनै भवितव्य भयो, उहाँलाई कसैले केही गरे, उहाँलाई केही भयो कि चोटपटक लाग्यो कि बिरामी हुनुहुन्छ कि भन्ने लाग्छ? के लाग्छ?
मलाई उहाँले धोका दिएर जानुभयो जस्तो चाहिँ लाग्दैन, कतै अप्ठ्यारोमा हुनुहुन्छ है जस्तो चाहिँ लाग्छ।
के अप्ठ्यारो पर्यो जस्तो लाग्छ?
हजुर, त्यस्तो गर्नु त हुन्न जस्तो लागिरह।
कतै अप्ठ्यारोमा पर्नु भएको कि भनेर हो।
हजुर।
अब अहिलेसम्म त्यस्तो नराम्रो व्यवहार गरिदिनु भएको छैन, त्यही भएर चाहिँ कतै अप्ठ्यारोमा पर्नु भएको कि भनेर।
हजुर। हेर्नुहोस् त, अब यति बेला भाइ तपाईँको श्रीमानको यदि आफन्तले पनि यो भिडियो पक्कै पनि हेर्दै हुनुहुन्छ, उहाँको आफन्तहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
म त उहाँहरूलाई भन्छु कि यति उहाँहरूसँग सम्पर्क छ, घरमा जानुभएको छन् भने उहाँहरूले झुटो नबोलिदिउन् भन्छु म चाहिँ। कुरा बुझ्दाखेरि मलाई चाहिँ गाउँमै जानुभयो कि जस्तो लागिरहेको छ, त्यही भएर उहाँहरूले चाहिँ झुटो चाहिँ नबोलिदिकन भनिदिउन् भन्ने लाग्छ।
हजुर। कहाँ हराउनुभन्दा अगाडि चाहिँ के भनेर जानुभएको थियो घरबाट, कहाँ के काम गर्नुहुन्थ्यो त्यो पनि अलिकति खुलाइदिनुहोस् न हजुरले।
बानेश्वर काममा जान्छु फर्निचरमा, बेलुका म फर्केर आउँछु, मलाई सन्चो थिएन, म आफै आएर खानाहरू बनाउँछु, तिमी सुतेर बसिरहौ, त्यस्तो केही उ नगर भन्नुभएको।
हजुर।
त्यो दिन जाने बित्तिकै मोबाइल स्विच अफ भएछ।
हजुर।
अनि भोलिपल्ट 1 गते नि सङ्क्रान्तिको दिन नि बन्दै थियो, 2 गते खोल्नु भएको थियो। अनि 2 गते कुरा गर्दा गर्दै त्यो पछि नि स्विच अफै भयो क्या मोबाइल। त्यहाँबाट चाहिँ आजसम्म आउनु भएको छैन।
मोबाइलहरू केही बिग्रिएको त्यस्तो केही थियो?
त्यस्तो त केही छैन, सानो मोबाइल बोक्नु भएको थियो, त्यो ठिकै थियो, त्यस्तो केही थिएन।
हजुर। हजुर। भनेपछि जानुभन्दा अगाडि राम्रैसँग म आएर तिमीलाई खाना बनाइदिन्छु, तिमी बिरामी छौ, आराम गर भनेर जानुभएको थियो उहाँले, होइन?
हजुर। हजुर। हजुर, उहाँले नै औषधि ल्याइदिएर खाना दिएर अनि बेलुका चाहिँ खानासाना नबनाउनु, म आफै आएर बनाउँछु भनेर जानुभयो जान चाहिँ।
हजुर। उहाँ चाहिँ फर्निचरमा काम गर्नुहुन्थ्यो होइन त?
हजुर।
के काम गर्नुहुन्थ्यो त्यहाँ?
फर्निचरमा यस्तै खाटहरू दराजहरू बनाउने काम गर्नुहुन्छ।
खाटहरू दराजहरू बनाउने काम गर्नुहुन्थ्यो।
हजुर।
त्योभन्दा हराउनुभन्दा अगाडि चाहिँ उहाँ हरेक दिन घर फर्कनुहुन्थ्यो कि कहिलेकाहीँ मात्र आउने, के थियो उहाँको त्यति बेला चाहिँ?
पहिला चाहिँ सधैँ घर आउनुहुन्थ्यो, पछि पछि चाहिँ 1-2 दिन बस्ने, अब नआउने, फेरि 1-2 दिनमा आउने गर्नुभएको थियो,
ए हजुर।
त्यस्तो गर्नुभएको थियो।
उहाँको उमेर चाहिँ कति?
उहाँको अब नागरिकताको हिसाबले चाहिँ 28 वर्ष हुनुभएको, अनि उहाँले भन्नुभएको चाहिँ 37 वर्ष भन्नुभएको।
हजुर। 37 वर्ष।
हजुर।
तपाईँभन्दा जेठो हुनुहुन्थ्यो उहाँ।
हजुर।
त्यही त, अब यसरी हराइसक्नु भएको छ, अब परिवारको यो अवस्था छ, हामीले उहाँका कुराहरू सुनिसक्यौँ दर्शकवृन्द, होइन? उहाँलाई अहिले उपचार गर्नको निम्ति पनि धेरै समस्या भएको छ, घरको भाडाहरू तिर्न बाँकी छन्, खानको निम्ति समस्या भएको छ। यो अवस्थामा छोरी बिरामी छ, यो अवस्थामा आफ्नो परिवारको अभिभावक आफ्नो श्रीमान गुमाउँदै गर्दा पक्कै पनि पीडा छ, यो हामीले बुझ्न सक्छौँ, किनभने हामी पनि मानवता भएका मानिसहरू हौँ, हामीले बुझ्न सक्छौँ, बुझ्छौँ पनि। अब यो अवस्थामा यदि कसैले उहाँको श्रीमानलाई कहीँ कतै देख्नुहुन्छ भने मैले फेरि पनि अनुरोध गरेँ, तपाईँहरूले उहाँको श्रीमानलाई खोजिदिनको निम्ति हामीलाई सहायता गर्नुहोस्, यो भिडियोलाई सेयर गरिदिनुहोस्। यदि तपाईँहरूको नजिकमा अगल बगलमा उहाँको श्रीमान छ भने उहाँलाई हाम्रो सम्पर्कसम्म ल्याइदिनुहोस्, हामी अनुरोध गर्छौँ। अनि बहिनी, अब जसरी यो अहिले हराइसके भन्दा पश्चात चाहिँ अब घरबेटीहरूले, आफ्नो आफन्तहरूले, तपाईँको चिनजानका आफन्तहरूले, उहाँको साथीभाइहरूले चाहिँ कस्तो प्रतिक्रिया दिइराख्नु भएको छ भनेको सहयोगहरू के गरिराख्नु भएको छ खोजीको निम्ति?
खोजीको निम्ति चाहिँ घरबेटी आन्टीले चाहिँ पुलिस चौकीमा गएर रिपोर्ट दिनुभएको छ, अनि अरूले चाहिँ कसैले केही नै गर्नु दिनु भएको छैन। अनि बहिनीलाई अनि मैले त त्यति नै हो, छैन अरू कसैको पाएको छुइनँ।
सहयोग कसैको पाउनु भएको छैन आफ्नो घरबेटीहरूले भन्दा बाहेक?
अँ छैन।
अघि हजुरले घरबेटीले चाहिँ कोठा सर भन्नुभएको छ भन्नुभयो नि तपाईँले, त्यो चाहिँ के हो?
कोठा सर भन्नुभएको अनुसार चाहिँ अब मान्छे कुन नेतले बाहिर जानुभएको छ होइन, कतिखेर आएर के गर्छन्, म रोगी, तिमी रोगी, म अब रोगी भएको कारणले उहाँहरू नै एक्लै बस्नुहुन्छ आन्टीहरू, अनि त्यही भएर मात्रै हो कोठा सर्नु भन्नुभएको छ।
हजुर। हजुर।
अब उहाँले पैसा लिइदिनु भएको छ, कोठा भाडा तिर्नु भएको छैन, त्यही पनि मलाई छोडेर हजुर सरेर जानु भन्नुभएको छ। आजसम्म उहाँ घरबेटी आन्टीले नै पालेर सहयोग गरेर राख्नु भएको छ र अनि मेरो बहिनी ज्वाइँले।
हजुर। सहयोग गरिराख्नु भएको छ उहाँहरूले।
हजुर।
उहाँले चाहिँ के भन्नुहुन्छ तपाईँहरूको श्रीमान हराउनुको पछाडि किन हरायो भनेर केही त्यस्तो उहाँहरूको तपाईँको आफन्तहरूले, घरबेटीहरूले आफ्नो तपाईँको श्रीमानमाथि केही त्यस्तो शङ्काहरू राख्नु भएको छ? उहाँले केही त्यस्तो देखेको सुनेको केही छ त्यस्तो?
अब उहाँहरूले सुनेको भएर चाहिँ मलाई भन्नुभएको छैन, थाहा छैन। एउटा बहिनीले चाहिँ भन्नुभएको थियो कि बाहिर बाहिर गएर कलमा बोल्छन्, किन अस्त नगएर दिदी भनेर चाहिँ भन्नुभएको थियो, त्यति नै हो।
ए, फोन गर्छ भन्नुभएको थियो।
हजुर।
हजुर। अब यो कुरा पनि ठुलो त नहोला होइन, फोन गर्दैमा कसैमाथि शङ्का गर्नु आफैमा राम्रो कुरा त होइन।
हजुर। हजुर।
अब हर कोहीले व्यावसायिक व्यक्तिले फोन गर्ने आफ्नो आफन्तहरू अथवा साथीभाइसँग फोन सम्पर्क गर्नु स्वाभाविक पनि हो।
हजुर।
यो कुरालाई त्यति ठुलो रूपमा पनि नहेरौँ जस्तो मलाई लाग्छ। अब के भन्नुहुन्छ त अब यति बेला धेरैजनाले यति बेला तपाईँको कुराकानी सुनिराख्नु भएको छ, सम्भवतः तपाईँको श्रीमानको वरपर नै भएका व्यक्तिहरूले पनि यो भिडियो हामीलाई हाम्रो कुराकानी सुनिराख्नु भएको छ। हामीले यति बेला यो भिडियोको माथि तपाईँको श्रीमानको फोटोहरू पनि राखिदिइराखेका छौँ। के भन्नुहुन्छ त्यति बेला हाम्रो कुराकानी सुनिराख्नु हुनेहरूलाई?
उहाँहरूले चाहिँ देख्नुहुनु भएको भने अब थाहा हुनेहरूले चाहिँ सम्पर्क गरिदिनु होला यहाँ सरहरूलाई। मेरो घरमा बिजोग छ, बच्चाको बिजोग छ, आफै रोगी छु, केही गर्न सक्दिनँ। हजुरहरूले चाहिँ दया माया गरेर भने नि यति सम्पर्कमा ल्याइदिनु होला, त्यही भन्न चाहन्छु देख्नेहरूलाई।
हजुर, हजुरको अहिले जुन तपाईँलाई रोग छ भन्नुभयो, बिरामी छ, औषधि खान पनि समस्या भइराखेको छ भन्नुभयो, औषधि चाहिँ तपाईँको त्यो मुटुको औषधि हो, औषधिको निम्ति चाहिँ के छ उसो चाहिँ यसमा?
हजुर, मुटु र फोक्सोको खान्छु। यसमा चाहिँ अब फोक्सोको चाहिँ पानी झिकिरहनुपर्छ मेरो, अनि औषधि दिनुभएको छ, औषधि चालु गर्छु।
हजुर,
अनि मुटुको चाहिँ त्यो औषधि मात्रै खान्छु, अरू गर्नु परे छैन।
कति खर्च हुन्छ यसमा चाहिँ तपाईँको?
यसमा हुन्छ अब पहिला नै 80-90 हजार लागिसक्यो। अनि पहिला एक दुई भर्खरै हो यो लागे चाहिँ, अनि पहिला नि 2-4 लाख लागिसक्यो।
कति वर्षमा 80-90 हजार? हजुर
अब अहिले जाउँ भने चाहिँ मलाई छैन, गाह्रो भएपछि त्यही हो,
हजुर, ए बेला बेलामा गाह्रो, आफै गाह्रो हुन्छ, गाह्रो भएपछि औषधिहरू लिन पनि
आफै गाह्रो हुन्छ। रातिखेर कतिखेर जान्छु भन्ने थाहा हुन्न, औषधि टुटेपछि। अहिले औषधि खाने स्थिति पनि छैन मेरो। मेरो बच्चाको बिजोग हुन्छ भनेर हो।
मलाई केही भइहाल्यो भने आफ्नो बच्चाको के हुन्छ भन्ने चिन्ता भयो होइन?
हजुर, छैन, कतिखेर ऊ सास फेर्नै एकदम गाह्रो भएर आउँछ, त्यो म सास फेर्न नि सक्दिनँ कि बेला बेला। त्यो सानो बच्चाले के गरोस्, पानी तताएर त दिन आउँछ नि, के गर्नु।
हेर्नुहोस् त दर्शकवृन्द, श्रीमतीको यस्तो अवस्थामा हुनुहुन्छ बहिनी, तर उहाँको श्रीमान यति बेला सम्पर्कविहीन हुनुहुन्छ। हरेक कुरालाई गलत नियतले त मैले हेरिनँ, कुनै भवितव्य हुनसक्छ, कहीँ कतै उहाँ अप्ठ्यारोमा हुनसक्छ, तर जति सक्दो छिटो आफ्नो परिवारको सम्पर्कमा आइदिनुहोस् भाइ, हामी तपाईँलाई अनुरोध गर्छौँ। र हेरिराख्नु भएको दर्शकहरूलाई पनि यदि बहिनीको कुरा सुनेर, बहिनीको अवस्थालाई देखेर, दुःखलाई देखेर बहिनीलाई केही सहयोग गर्नुपर्छ, सहयोग गरौँ भन्ने भावना आउँछ भने कृपया सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूले सकेको सहयोग, औषधिमा केही सहयोग गर्न सक्नुहुन्छ होइन, केही कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ बहिनीको घरको निम्ति, आफ्नो छोरीको उपचार, उहाँको छोरीको उपचारको निम्ति हामीले यो अनुरोध गऱ्यौँ। के भन्नुहुन्छ आम दर्शकहरूलाई चाहिँ? कसैले सहायता गर्न चाहनुभयो भने तपाईँलाई कसरी सम्पर्क गर्न सक्छ? नम्बर बताइदिन सक्नुहुन्छ तपाईँले?
के भन्नु?
हजुरको फोन नम्बर बताइदिनुहोस् न।
ए मेरो 9810158807।
9810158807 होइन त?
07। हजुर हजुर
यो नम्बरमा यदि कसैले तपाईँलाई कुनै जानकारी दिनलाई अथवा कसैले तपाईँको दुःखलाई देखेर केही सहयोग गर्न चाहनुभयो भने यो नम्बरमा कल गर्दा तपाईँले फोन उठाउनुहुन्छ होइन त?
हजुर हजुर।
हुन्छ बहिनी, हामी अन्तमा छौँ।
हस्
तपाईँलाई धेरै धेरै धन्यवाद। यो समय, यो साँझको समय छ, तपाईँ टाढादेखि यहाँसम्म आउनुभयो हामीलाई भेट्नको निम्ति, हाम्रो कार्यालयमा आउनुभयो, आफ्नो दुःखहरू गुनासोहरू सुनाउनु भयो।
हजुर।
हाम्रो पनि कामना छ, चाहना र ईश्वरसँग प्रार्थना छ, छिटोभन्दा छिटो तपाईँको श्रीमान भेटियोस्, हामीले यही कामना गऱ्यौँ। र हाम्रा तमाम तमाम दर्शकहरूलाई पनि मैले अनुरोध गरेँ, तपाईँ भगवान रूपी दर्शकहरूले यो भिडियोलाई सक्दो सेयर गरेर बहिनीको आफ्नो श्रीमान यति बेला हराइराख्नु भएको छ, उहाँ समस्यामा हुनुहुन्छ बहिनी, अहिले उहाँको औषधि किनेर खान सक्ने अवस्था पनि छैन। कृपया तपाईँहरूले सकेको सहयोग बहिनीलाई गर्न सक्नुहुनेछ। बहिनीले आफ्नो नम्बर बताउनु भएको छ र उहाँको श्रीमानलाई कहीँ कतै देख्नुभएको छ भने मिडियाको नम्बर हामीले स्क्रिनमा राखिदिएका छौँ। तपाईँहरूले उहाँलाई कहीँ कतै देख्नुभएको छ, चिन्नुभएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो बहिनीलाई पनि उपस्थित भएर यो जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद बहिनी।
नमस्ते।